यहाँ बालगृहमा राख्यो भने अनाथ हुन्छ अरे, म चाहिँ उहाँलाई धेरै धन सम्पत्ति दिएर चाहिँ म छोरी बनाउन चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ। र कतिपय मिडियाहरूसँग चाहिँ मलाई गुनासो पनि गर्न पर्ने अवस्था आएको छ।
हजुर हजुर।
कार्टुनमा भेटिएका नानीको चाहिँ आमा बुवा भेटियो भनेको चाहिँ भित्र गएर खोल्दाखेरि पुष्प अधिकारी र शङ्कर बस्नेत भेटिएको छ।
जस्तो हामीले त्यो एउटा
मैले उनीहरूलाई ल्याएर राखेको छु, 4जना छन् ठुलो।
हजुर
अनि त्यो नानीको फोटो राखेर चाहिँ कार्टुनमा फाल्ने निर्दयी आमा यिनै हुन् भनेर चाहिँ हाल्दैछ। अब त्यो बच्चालाई कति धेरै दिमागमा असर पर्यो। अब यस्तो के कसैलाई पनि खुसी देख्दिनँ कि यो टोल छिमेकमा चाहिँ केजीले उसलाई मैले रिसिभ गरेको टाइम अनुसारले होइन र यहाँ ल्याएको अनुसारले उहाँले चाहिँ रितिका नाम राख्नुभएको छ।
हजुर
ऊ चाहिँ एकदमै देश विदेशमा कहलिने रे, अनि ऊ मयुरको जस्तो ऊ भएको गुण भएको रे, र ऊ एउटा जजको रूपमा चाहिँ काम गर्ने, कानुनीतिर चाहिँ जाने, एकदमै ठुलो व्यक्ति हुने भन्ने चाहिँ उहाँको योग हेर्दाखेरि त्यस्तो देखेको छ।
हजुर
म अति नै खुसी भएँ। फोन गर्दा पनि पुष्पाले ऋण माग्न चाहिँ गरेको भनेर चाहिँ आफ्नो आफन्तले मलाई फोन उठाउनु हुन्थेन होइन। र आज म अलिकता सबैको माया ममताले उच्च स्थानमा पुगेपछि चाहिँ सबैजनाले चाहिँ मलाई केयर गरिरहेको जस्तो गर्नुहुन्छ। मलाई अलिकति चाहिँ कस्तो कस्तो लागिरहेको हुन्छ कि र मैले त्यस्तो केही गलत गरेछ भने मलाई सुधार्ने मौका पनि दिनु होला होइन।
हजुर।
यो कुनै पनि फेक होइन, आएर हेर्न सक्नुहुन्छ। यति मिडियामा आइसक्यो के बच्चा पनि बनावटी फेक बनाएर मैले बोकेर बस्न सक्छु र?
जस्तो यी मान्छेले चाहिँ के पनि नराम्रो कमेन्ट गर्नुभएको छ भने अब पैसा कमाउनको लागि त्यो बच्चा फेक हो भन्ने पनि कमेन्ट गर्नुभएको छ।
हजुर ठिक छ, मैले यो कुरामा बोल्नेवाला नै थिएँ कि र काठमाडौँ जस्तो ठाउँमा आफ्नो घर भाडामा लगाएको घरलाई खाली गरेर पुरै घर बिल्डिङै होइन, केही नभए पनि मेरो 30-40 हजार त आउँथ्यो होला नि त होइन।
हजुर हजुर।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दिदी, हाम्रो सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्ते, आज यहाँ चारवटा मिडियाको अगाडि एकैचोटि इन्टरभ्यू दिन पाउँदा एकदमै आफूलाई जसरी 16जना नानीहरूको मम्मी बन्न पाएको छु त्यसरी चारवटा मिडियाको अगाडि एकैचोटि इन्टरभ्यू दिन पाउँदा पनि आफूलाई चाहिँ एकदमै भाग्यमानी चाहिँ सोचिरहेको छु। किन भन्दा पहिले पहिले यो टिभीमा कसरी आइन्छ होला, यसरी युट्युबमा चाहिँ कसरी आइन्छ होला भनेर सोच्थेँ। तर जे होस् कुनै दिन चाहिँ म मिडिया मेरो घरसम्म ल्याउनलाई, गेटसम्म ल्याउनलाई पनि धेरै प्रतीक्षा गरेँ। धेरै मलाई लाग्थ्यो कि प्रधानमन्त्रीको सोर्स लाउनुपर्छ होला, राष्ट्रपतिको सोर्स लाउनुपर्छ होला भनेर चाहिँ लाग्थ्यो। तर राम्रो काम गरेपछि मिडियाहरू चाहिँ आफै खोज्दै आउनु हुँदो रहेछ। र सहयोगी मनसम्म पुर्याउन मिडियाको पनि एकदमै राम्रो हात छ। र कतिपय मिडियाहरूसँग चाहिँ मलाई गुनासो पनि गर्न पर्ने अवस्था आएको छ।
हजुर हजुर।
म पछि यहाँ कुरा गर्दै जाँदा चाहिँ म गर्नेछु।
जस्तो आज अब न्वारन पनि छ होइन, कस्तो भयो अलिकति सुरुमै चाहिँ बताइदिनु।
नानीको न्वारन एकदमै राम्रो भयो र मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ नानीको नाम प्राप्तिका राखेको थिएँ। त्यसरी नै हाम्रो पण्डितजीले उसलाई मैले रिसिभ गरेको टाइम अनुसारले होइन र यहाँ ल्याएको अनुसारले उहाँले चाहिँ रितिका नाम राख्नुभएको छ होइन, र उसको तुला राशि र ऊ चाहिँ एकदमै देश विदेशमा कहलिने रे, अनि ऊ मयुरको जस्तो ऊ भएको गुण भएको रे, र ऊ एउटा जजको रूपमा चाहिँ काम गर्ने, कानुनीतिर चाहिँ जाने, एकदमै ठुलो व्यक्ति हुने भन्ने चाहिँ उहाँको योग हेर्दाखेरि त्यस्तो देखेको छ।
हजुर हजुर
म अति नै खुसी भएँ। जे होस् देश विदेश र उसलाई माया गर्ने म मात्रै मम्मी नभएर सम्पूर्ण आमा बुवा जो बनिरहनु भएको छ सबैजनाले माया गरिरहनु भएको छ र सबैको केसमा चाहिँ ऊ लड्छ भन्ने चाहिँ मलाई एकदमै आशा लागेको छ र सायद उसले गर्छ पनि। र सबैको यस्तै साथ सपोर्ट, माया, हौसला र अरू पनि हाम्रा 15जना प्राप्तिका छोरीहरू छन् होइन।
हजुर
एउटा प्राप्तिका मात्रै नभएर हजुरहरूले चाहिँ 15वटा प्राप्तिकाको लागि पनि यो सम्पूर्ण सहयोगी मनहरूसम्म चाहिँ देखाइदिन हुन चाहिँ सबै मिडियामा चाहिँ म हार्दिक अनुरोध गर्दछु। किन भन्दा आजभन्दा मैले 4 वर्ष अगाडिदेखि मैले यो पुरानो प्राप्तिकाहरूलाई चाहिँ मैले पालिरहेको थिएँ होइन, र यो सहयोगी मनहरूसम्म पुग्न पाएको थिएन। सबैजनाले मलाई सोधिरहनु भएको छ अहिले, पुष्पा दिदी तपाईँले यति राम्रो काम गरिरहनु भएको रहेछ, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर होइन। तर हुन म यही केयर बालगृह कपन 11 नम्बर वार्डमै बसेको थिएँ र पनि मैले कसैलाई पनि पाउन सकिरहेको थिएन।
हजुर।
कुनै सहयोगी मनहरूलाई, यति धेरै सहयोगी मनहरू हुनुहुँदो रहेछ, कसैलाई पनि मैले भेट्न पाइरहेको थिइनँ। र अहिले सबै मिडिया मार्फत चाहिँ ठाउँ ठाउँमा होइन, गल्ली गल्लीमा चाहिँ हाम्रो यो केयर बालगृह कहाँ छ र मैले के के काम गरिरहेको छु भनेर चाहिँ पुऱ्याइदिनु भएको छ। मिडियालाई चाहिँ म एकदमै हृदयदेखि चाहिँ धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु।
जस्तो तपाईँले कुरा निकालिहाल्नुभयो होइन, योभन्दा अगाडि चाहिँ अब मिडियासँग अलिकति टाढा थिएँ, बोलाउँदा पनि उहाँहरूले खासै वास्ता गर्नु भएन भन्नुभयो होइन, यो पनि अलिकति थोरै खोलिदिनु न, त्यो के थियो?
हजुर हजुर हजुर।
किन भन्दाखेरि मसँग कतै केही डोनेसन थिएन। म एउटा सिङ्गल लेडिज मान्छेले चाहिँ यसरी अब घर पो मेरो थियो त होइन, र घर भाडा मैले तिर्न परेको थिएन। अब मेरो घर भाडामा लगाएको थिएँ, भएको भाडा पैसा पनि सबै गयो होइन, र बच्चालाई खुवाउने कुनै आधार नभएकोले मेरो हस्बेन्डले चाहिँ कहिलेकाहीँ मलाई सपोर्ट गरिरहनु भएको थियो। कहिलेकाहीँ अति नै गाह्रो पर्दाखेरि मिडियाहरूले चाहिँ सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ कि भनेर चाहिँ मैले मिडिया खोज्थेँ, तर कुनै पनि मिडियाले आज आउनुहुन्छ भोलि आउँछु भन्नुहुन्थ्यो। अनि मलाई कस्तो लाग्थ्यो भने म सानो मान्छे, मैले बोलाउँदा चाहिँ आउनुहुन्न होला, ठुलो ठुलोको सोर्स लाउनुपर्छ होला भनेर ठुलो ठुलो व्यक्तिलाई पनि सोर्स लगाएँ। कोहीले अमेरिकादेखि फोन गरिदिनु भयो, कोहीले कहाँदेखि फोन गरिदिनु भयो, प्लिज केयर बालगृहमा गइदिनु न, उहाँ त्यहाँको समस्या छ भन्दाखेरि कोही कोही मिडिया आउनुभयो र सहयोगी मनहरूसम्म हाम्रो यहाँको कथा व्यथा पुर्याइदिनु भएकोले धेरै राहत भयो मलाई। र सहयोगी मनहरूले पनि अति नै माया गरिरहनु भएको छ। जस्तै पुष्प अधिकारी भनेर चिन्नु भएको छ, पुष्प अधिकारी को हो भनेर चिन्नु भएको छैन र मैले गरेको कामलाई चाहिँ चिनिरहनु भएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ सधैँभरि मलाई यसरी चाहिँ माया गरिदिनु हुन चाहिँ एकदमै 10 औँला जोडेर चाहिँ हार्दिक धन्य।
जस्तो यसरी संस्था चलाइरहँदा होइन, त्यस्तो कुनै अप्ठ्यारो दिनहरू छन् तपाईँले भुल्नै नसक्ने?
अप्ठ्यारो दिन त धेरै छ, भुल्ने नसक्ने दिनहरू धेरै धेरै छ।
तपाईँले भुल्नै नसक्ने कुनै?
कस्तो भने कतिपय दिनहरूमा अहिले पो मसँग सहयोगी, अब एक वर्ष भनेको त खासै बढी भएन, मैले 4 वर्ष त अति नै दुःख बिताएँ नि त। त्यो दिनहरू स्टेप स्टेप पछि छ मसँग होइन। र त्यो कुराहरू मैले घर परिवारसँग पनि लुकाउन बाध्य भएँ, किन भन्दा मैले गलत काम गरेको थिइनँ र पनि म लुकाउन चाहिँ बाध्य थिएँ, किन भन्दाखेरि मेरो आफ्नै इच्छाले गरेको काम थियो। र जस्तै कसैलाई कपाल रातो पार्ने इच्छा हुन्छ, कसैलाई कानमा टप लगाएर हिँड्ने इच्छा हुन्छ, कसैलाई फाटेको प्यान्ट लाउने इच्छा हुन्छ, त्यस्तै मलाई पनि बच्चादेखि चाहिँ एउटा ठुलो समाजसेवी बन्ने चाहिँ धेरै ठुलो इच्छा थियो। कहिले गाउँघरमा चाहिँ एउटा सानो मन्दिर बनाइदिन्छु भन्ने सोच आउँथ्यो, तर मसँग बजेटले भ्याउँथेन।
हजुर।
कहिले वृद्ध आमाहरूलाई चाहिँ गएर म यस्तो गर्छु है भनेर चाहिँ सोच बनाउँथेँ, तर त्यहाँ गएर सबै कलेक्सन गर्दा बजेट धेरै हुन्थ्यो, मसँग अमाउन्ट हुन्थेन र त्यो पनि मैले गर्न सकिनँ। धेरै कामहरू गरेर गर्छु भनेर आँट गरेर गएँ, तर सक्सेस कहीँ पनि हुन सकिनँ। र यो बालगृह चाहिँ जस म आफू सक्सेस भएकै फिल गर्छु। र अहिले चाहिँ मलाई कस्तो भयो भने अब देश विदेशबाट सबैले चिनिदिनु भएको छ होइन, मलाई घर कसैले सपोर्ट नगरे पनि मलाई मतलब छैन भन्ने चाहिँ मलाई लागेको छ। तर घर परिवारले पनि कति धेरै बाधा विरोधहरू त गर्नुभयो होइन, त्यसको सङ्घर्ष अति नै मैले बिताएको छु। तर घर परिवारलाई ठगेर झुटो बोलेर आखिर गलत राम्रो काम गरेको थियो भने किन मैले झुटो बोल्नु पर्थ्यो, सपोर्ट नपाएर मैले झुटो बोलेको हो नि त होइन। र अहिले सबैजनाले चाहिँ माया गरिदिनु भएको छ, कहिलेकाहीँ त्यो माया पनि गरेको मलाई मन परिरहँदैन। जुन बेलामा मलाई दुःख थियो मलाई कसैले पनि सपोर्ट गर्नुभएको थिएन, एक दाना चामल पनि मलाई कसैले ल्याएर दिनुभएको थिएन भने अहिले माया गरेर मलाई पुष्पा तिमी केयर गर है भन्दाखेरि मलाई रिस उठिरहेको हुन्छ, चित्त बुझिरहेको हुँदैन। जुन बेलामा तपाईँ एउटा टुहुरो जस्तो भएर बसिरहनु भएको थियो, तपाईँलाई आवश्यकता स्याहार सुसारको आवश्यकता छ, केयरको आवश्यकता छ भन्दाखेरि फोन गर्दा पनि पुष्पाले ऋण माग्न चाहिँ गरेको भनेर चाहिँ आफ्नो आफन्तले मलाई फोन उठाउनु हुन्थेन होइन। र आज म अलिकता सबैको माया ममताले उच्च स्थानमा पुगेपछि चाहिँ सबैजनाले चाहिँ मलाई केयर गरिरहेको जस्तो गर्नुहुन्छ। मलाई अलिकति चाहिँ कस्तो कस्तो लागिरहेको हुन्छ कि किन मलाई यति माया गरेको होला, जुन दिन मलाई समस्या परेको थियो त्यो दिन चाहिँ गर्नु भएन, आज त म त आफैमा सक्षम छु नि त। मैले सहयोगी हातहरूलाई चाहिँ एक कल फोन गरेँ भने आज मेरो बच्चा बिरामी छ है, आज बच्चाले खान पाएको छैन है भनेर गऱ्यो भने मैले रातिको 12 बजे गरेँ भने पनि यहाँ घरमा चाहिँ मान्छे आइदिनुहुन्छ। म एकदमै मलाई ठाउँ ठाउँमा जस्तै पसलवालाले भयो, अनि बत्ती पसलले भयो, अनि मासु पसलले भयो, किराना पसलले भयो, औषधि पसलले भयो, हस्पिटलले भयो, मलाई जे जे कुराको ट्याक्सी धरी पनि मलाई उधारो गरिदिनुहुन्छ भाइहरूले होइन। र मेरो बोली वचनले पनि होला जस्तो लाग्छ, मैले कसैसँग म रिसाएर झर्केर कहिले पनि बोल्दिनँ। र भाइहरूलाई मैले के भन्ने गरेको छु, भाइ म एक्लै यहाँ लेडिज मान्छे बसेको छु, सबैको गार्जेन भएर बसेको छु, 16-17जना बच्चाको चाहिँ आमा भएको छु, रात बिरात बच्चा लड्ला बिरामी होला होइन, र त्यो टाइममा चाहिँ तपाईँहरूले मोबाइल अफ नगरिदिनु होला, मैले बोलाउने बित्तिकै आइदिनु होला भन्दाखेरि उहाँहरू जतिखेर पनि रात बिरात बच्चालाई लान पऱ्यो भने मसँग 1 रुपियाँ नहुँदा पनि मलाई हस्पिटलसम्म चाहिँ पुर्याइदिने काम गर्नुभएको छ। हाम्रो ट्याक्सी ड्राइभर भाइ सिन्धुलीको हुनुहुन्छ अनिस भाइ, एकदमै उहाँ चाहिँ मलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र विभिन्न ठाउँ ठाउँमा मलाई पसलवालाले पनि त सहयोगै गरेको, पैसा पछि लिएर मान्छे एकछिन मान्दैन होइन, र पनि ठाउँ ठाउँमा चाहिँ मलाई सबैले सपोर्ट गरिदिँदै जानुभएको छ, सबैको साथ सपोर्टले नै म यहाँसम्म आएको हो। मैले यो बालगृहलाई कतिपय मान्छेहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ, त्यो बच्चालाई अनाथ बनाएर नराखौँ। कदापि मैले कहिले पनि उनीहरूलाई अनाथ भन्ने शब्द मैले कहिले पनि लेख्दिनँ, कसैले बोल्दाखेरि पनि म त्यो कुरालाई चाहिँ घृणा गर्छु होइन। र मेरो घरमा मेरो अनाथ दुईचोटि आइसक्नु भयो, देख्नु भएको छ यहाँ कहीँ पनि अनाथको वातावरण एक रति पनि छैन।
हजुर हजुर हजुर
बच्चा मेरो घरभित्र जहाँ मन लागे सुतेको छ, जहाँ मन लागे खाएको छ होइन।
हजुर
त्यस्तो अनाथको संस्कार मैले दिएकै छैन, उनीहरूको दिमागमा पारेकै छैन। त्यो कारणले हजुरहरूलाई चाहिँ म एकदमै अनुरोध गर्छु, हाम्रोमा त्यस्तो संस्कार छैन। एकचोटि प्लिज जसको जति जहाँबाट जसरी टाइम मिल्छ आधी घन्टा पनि 10 मिनट पनि आएर यहाँको सरसफाइ, यहाँको म्यानेज र बच्चाको एक्टिभिटीहरू चाहिँ हेरिदिनु भयो भने अझ पनि, र मैले त्यस्तो केही गलत गरेछ भने मलाई सुधार्ने मौका पनि दिनु होला होइन।
हजुर
म भन्दिनँ म आफूमा चाहिँ एकदम पर्फेक्ट छु भनेर भन्दिनँ, ममा पनि केही त्रुटिहरू होला र यहाँहरूले चाहिँ मलाई यसो पोइन्ट गरिदिनु भयो भने पुष्पा बहिनी यहाँ चाहिँ यस्तो छ है भनिदिनु भयो भने म एकदम खुसी मानेर चाहिँ त्यसलाई स्वीकार्छु र मैले सुधार्न पर्ने कुराहरू पनि सुधार्छु। र मान्छेले आमाको पेटदेखि नै कसैले पनि केही सिकेर आएको हुँदैन र सिक्ने क्रम मेरो अझ पनि जारी छ। यही बच्चाबाट पनि मैले धेरै कुराहरू सिकिरहेको छु।
दिदी, मैले हजुरको कुरालाई रोकेँ। जस्तो तपाईँको बच्चाको आमा भेट्यो भन्नुभएको थियो नि, त्यो चाहिँ के हो?
हजुर, बच्चाको आमा भेटेँ भन्नाले यो मिडिया मैले अघि भने नि, मलाई मिडियासँग चाहिँ दुखेसो के छ भने कभर एउटा कुरा छ, भित्र गएर हेर्दा हामी हस्बेन्ड र वाइफको फोटो छ, बाहिरबाट चाहिँ मान्छेले झसक्क हेर्दा उहाँले आफ्नो भ्युज बढाउनको लागि चाहिँ यसो गरिरहनु भएको छ।
त्यो चाहिँ
प्लिज मिडियाका साथीभाइ, दाजुबहिनी, दिदीबहिनीहरूलाई चाहिँ म एकदमै अनुरोध गर्न चाहन्छु, जे छ त्यो कभरमा पनि त्यही राखिदिनु होला। आफ्नो भ्युजको लागि यहाँहरूले चाहिँ के अरे कार्टुनमा भेटिएका नानीको चाहिँ आमा बुवा भेटियो भनेको चाहिँ भित्र गएर खोल्दाखेरि पुष्प अधिकारी र शङ्कर बस्नेत भेटिएको छ।
जस्तो हामीले त्यो एउटा त्यसैमा एकजना बहिनीको दिदीको फोटो देखेको थियौँ होइन, त्यो चाहिँ कसको फोटो हो?
हजुर हजुर, यहाँ बसेको ठुलो नानीको फोटो राखेर नै एजेड दिदी भन्दा नि 15-16 वर्ष, 16-17 वर्षको ठुलो नानी छ यहाँ।
होइन, जुन तपाईँको
मैले उसलाई नै मैले भने नि, मैले 15-20 वर्षदेखि चाहिँ उनीहरूलाई मैले पालिरहेको थिएँ, बाहिर बाहिर डोनेसन गरिरहेको थिएँ र मैले यो अर्फनेज खोलेपछि आन्टी हामी पनि यहीँ आउँछु भनेकोले मैले उनीहरूलाई ल्याएर राखेको छु। 4जना छन् ठुलो। अनि त्यो नानीको फोटो राखेर चाहिँ कार्टुनमा फाल्ने निर्दयी आमा यिनै हुन् भनेर चाहिँ हाल्दैछ। अब त्यो बच्चालाई कति धेरै दिमागमा असर पर्यो, ऊ त कस्तो एकदम टेन्सनले त्यो हेर्ने बित्तिकै कसले कसले स्क्रिनसट गरेर तिम्रो बारेमा त यस्तो आइरहेछ भनेर। तर मिडियाले एकदम सत्य तथ्य घटनालाई चाहिँ बाहिर निकाल्न पर्छ। यो कुनै पनि फेक होइन, आएर हेर्न सक्नुहुन्छ। यति मिडियामा आइसक्यो के बच्चा पनि बनावटी फेक बनाएर मैले बोकेर बस्न सक्छु र?
जस्तो यही कुरामा होइन कति मान्छेले चाहिँ के पनि नराम्रो कमेन्ट गर्नुभएको छ भने अब पैसा कमाउनको लागि त्यो बच्चा फेक हो भन्ने पनि कमेन्ट गर्नुभएको छ।
हजुर, ठिक छ, मैले यो कुरामा बोल्नेवाला नै थिएँ, किन भन्दा आजभन्दा 4 वर्ष अरू पनि त प्राप्तिकाहरू छ होइन, मैले किन फेक बनाइनँ र बच्चाहरूलाई यहाँ 4 वर्षदेखि बसिरहेको छ भने आजसम्म मलाई मिडियामा उ गरिरहेको थिएन।
हजुर
अब सानो बच्चा, एउटा सानो भर्खर जन्मेको बच्चा देखेपछि सबै मिडियाहरू आउनुभयो र सबै अब सत्य तथ्य घटनाहरू सबैले बाहिर निकालिरहनु भएको छ, बच्चा देखिरहनु भएको छ, हेरिरहनु भएको छ होइन बेला बेलामा।
हजुर
र यसो यसो गरेर अफवाह चाहिँ उडाउन भएन। र मैले चाहिँ के लाग्छ भने नि कसैसँग मैले बहस गर्ने मसँग टाइम पनि छैन होइन। यत्रा यत्रा सानो बच्चालाई मैले गाइड गर्नुपर्छ र बच्चालाई स्याहार्नुपर्छ, पकाएर खुवाउनुपर्छ, उनीहरूलाई पढाउनुपर्छ, मैले सबै काम गरिरहनुपर्छ।
हजुर
मेरो दैनिकीलाई म एक दिन पनि छोड्दिनँ, किन भन्दा म जतिसुकै व्यस्त भए पनि एक दिन छोड्ने बित्तिकै बच्चाको ब्यालेन्स बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ भनिरहनु भएको छ, उहाँहरूसँग म बहस गर्न जाँदिनँ। यस्तो मान्छेले विश्वास लाग्दैन भने यहाँहरू चाहिँ हेर्न सक्नुहुन्छ। र बाहिर बसेर होइन, सहयोगी मन जसुकै जोसुकै हुनुहुन्छ, बाहिर बसेर होइन, प्लिज केयर बाल गृहमा चाहिँ आएर हेरिदिनु भयो भने अनि टाउको चाहिँ समातेर जानुहुन्छ कि ओहो साँच्चै पुष्पा दिदीले चाहिँ महानै काम गर्नुभएको रहेछ, एकजना आइमाई मान्छेले होइन। र काठमाडौँ जस्तो ठाउँमा आफ्नो घर भाडामा लगाएको घरलाई खाली गरेर पुरै घर बिल्डिङै होइन, केही नभए पनि मेरो 30-40 हजार त आउँथ्यो होला नि त होइन।
हजुर हजुर
र यो पुरै घर खाली गराएर चाहिँ अब हेर्नु है, अरू भाडामा राख्दा मिल्छ, तर भाडामा मैले किन राखेको भने अब बच्चा संस्कारभन्दा बाहिर थियो होइन। र बल्ल बल्ल मलाई यो यिनीहरूलाई म्यानेज गर्नलाई के अरे संस्कारी बनाउनलाई मलाई धेरै टाइम लागेको छ। फेरि भाडामा मान्छे राखेपछि दुनियाँ मान्छे आउँछ, बच्चा देख्छ अनि एउटा चक्लेट ल्याएर दिन्छ, अनि फेरि अर्को, अनि त्यो बच्चाको बानी त फेरि त्यही माग्नेमै जान्छ कि। त्यो कारणले मैले यो घरमा पनि भाडा लाउन सकेको छैन। र अब त्यही हो, मिडियामा धेरैजना आफ्नो भ्युजको लागि मैले चाहिँ जहाँसम्म देखिरहेको छु, आज जति पनि मैले मिडियाको आउनुभएको छ कभरमा चाहिँ एकदमै राम्रो। हिजो भर्खर के हालिदिनु भएछ भने प्राप्तिका छोरीलाई भेट्न जाँदा के भयो र केयर बालगृहको सबैको रुवाबासी भनेर हालिदिनु भएछ। ए बाबा त्यो होइन, पुरानो दिनहरू कुरा गर्दै जाँदाखेरि चाहिँ भावुक भएँ म होइन।
हजुर
जसरी हजुरहरूले मलाई पुरानो दिन सम्झाउनु भएको छ, त्यतिखेर चाहिँ म आफ्नो दिनहरू सम्झेँ र मैले जहिलेदेखि बालगृह खोलेँ मेरो आमा बुवासँग चाहिँ मैले टिका पनि लाउन पाएको छैन। मेरो आमा बुवाले दसैँ जस्तो चाड सबै परिवार जम्मा हुन्छ, मेरो घरमा आमा बुवाको 5वटा छोराछोरीमध्ये सबै जम्मा हुनुहुन्छ, एकजना म मात्रै, म फेरि कान्छी छोरी, जम्मा नहुँदा उहाँहरूलाई पनि खल्लो फिल हुन्छ होला र पोलिथिनमा प्याक गरेर जमरा टिका दक्षिणा पठाउनुहुन्छ भन्दाखेरि म अलिकता भावुक भएँ होइन।
हजुर
अब त्यही कुरालाई चाहिँ कभरमा चाहिँ उहाँले रुवाबासी भयो बालगृहमा भनेर त्यो भन्ने बित्तिकै त के भएछ त भनेर मान्छेले चाहिँ त्यो भित्र गएर हेर्दा उहाँको भ्युज बढ्यो। अनि त्यो कारणले चाहिँ यस्तो कामहरू मिडिया साथीहरूले चाहिँ प्लिज नगरिदिनु होला।
हजुर
जे छ सत्य तथ्य खोलेर हेर्दा अस्ति म आफैलाई पनि अचम्म लाग्यो, भेटियो कपनमा भेटिएका बालगृहको आमा बुवा भनेर भनेको छ। अनि यसो खोलेर टच गरेर हेर्छु त म र मेरो हस्बेन्डको उहाँ के अरे कान्ति बाल हस्पिटलको चाहिँ फोटो छ। मान्छेले त मलाई चिनेको छैन नि त होइन।
हजुर हजुर
र अनि थुक्क यो चाहिँ के चाहिँ गरेछ त भनेर भने कतिजनाले मलाई, अब मेरा पनि त देश विदेशमा बस्नुहुने दिदीबहिनीहरू हुन्छ, बिहानदेखि मलाई फोन गरिरहनु भएको छ, दिदी आज त मिडियाहरू आउनुहुन्छ होला, धेरै आउनुहुन्छ होला, तपाईँले चाहिँ यो कुरा भन्नु है, कभरले चाहिँ एकदमै त्यो लेखाइले चाहिँ अति नै असर गरेको छ, मान्छेले कस्तो कस्तो कुरा बोलिरहेछ। अब त्यो रुएर मागेको पनि होइन होइन, पुरानो दिन सम्झिँदा जो जो पनि भावुक हुन्छ र हजुरहरूले मलाई सोध्नुभयो र मैले आफूले सोच्दा कुरा गर्दै जाँदा चाहिँ म भावुक भएको मात्रै हो र यस्तो रुएर यसरी मागेको होइन। म के भन्छु भने इच्छा लाग्छ दिने, कसैलाई करचाप छैन, यत्रो 4 वर्ष त मैले कसैलाई करचाप गरिनँ होइन भने आज आएर म करचाप गर्दिनँ। भगवान् हुनुहुन्छ, भगवान्ले जसरी पनि पुऱ्याउनुहुन्छ, म भगवान्माथि चाहिँ धेरै आस्था राख्छु। र सहयोगी मनहरूलाई पनि म के भन्छु भने मैले सायद कसैसँग पनि मैले जे होस् 1 वर्ष अगाडि चाहिँ मागेको थिएँ होला, पोहोर भदौमा एक दुईजनालाई चाहिँ मैले फोन म्यासेज गरेँ होला, किनभने त्यतिखेर अति नै गाह्रो परेको थियो र मागेँ होला। त्यसपछि म कसैको पनि फोन आयो भने रिसिभ गर्छु र कसैलाई पनि फोन म्यासेज गरेर मलाई सहयोग गरिदिनु भन्ने शब्द चाहिँ बरु म पैसा हुँदैन, म लाउँदिनँ, खाँदिनँ, जे छ दाल छ दाल र भात खाने, तरकारी किन्न पैसा छैन, तरकारी नखाएर मरिन्छ र होइन।
हजुर।
त्यो कारणले गरेर जे एकदमै आवश्यकता छ त्यो कुरालाई चाहिँ म पहिलो प्राथमिकता दिन्छु र त्यही हो।
जस्तो अब बच्चा भेटिएको 5-6 दिन भइसक्यो होइन, कोहीले मेरो बच्चा हो भनेर त्यस्तो कहिले कसैले फोन गर्नु भएको छ, कोही आउनु भएको छ?
7 दिन भयो आज। आजसम्म कोही पनि आउनु भएको छैन। धेरैजनाले चाहिँ त्यहाँ बालगृहमा राख्यो भने अनाथ हुन्छ अरे, म चाहिँ उहाँलाई धेरै धन सम्पत्ति दिएर चाहिँ म छोरी बनाउन चाहन्छु भनेर चाहिँ भन्नुहुन्छ होइन, र उसलाई चाहिँ भविष्यमा चाहिँ ठुलो मान्छे बनाउँछु भनेर।
हजुर
भविष्य जसले लिएर आएको छ नि आफूले बनाएर बन्ने होइन, तपाईँले पढाएर पढ्ने हो त, तपाईँले बनाएर बन्ने हो त।
हजुर
उसले भविष्य लिएर आएको छ भने यही बालगृहमा पुष्पा अधिकारीको काखमा बसेर पनि ऊ बन्न सक्छ नि त होइन।
सक्छ।
त्यो कारणले गर्दा मैले उसलाई अनाथ बनाएर कुनै पनि बच्चाहरू, हजुरहरूले चाहिँ बच्चाहरूको चाहिँ सबै फोटो चाहिँ खिचेर मिडिया समक्ष यो ऊ मार्फत चाहिँ देखाइदिनु होला। एउटा पनि बच्चा हेर्दाखेरि लाग्दैन अर्फनेज जस्तो। र कतिपय मलाई सोध्नु पनि हुन्छ, तपाईँको यो बालगृह हो कि होस्टेल हो भनेर पनि सोध्नुहुन्छ। किन भन्दाखेरि बच्चाहरूको हरेक एक्टिभिटी हेरिरहनुहुन्छ र ल ड्रेसअपले हुन्छ र जहाँ बच्चा जान्छ म त्यहाँ जान्छु। अब कामको लागि त होइन, कहीँ बिहा पार्टी त्यस्तोमा जान पऱ्यो भने म बच्चालाई मलाई बोलाएको छ भने म आफै मुख खोलेर भन्छु, बच्चा पनि कहीँ जान पाएको छैन, म चाहिँ लिएर आउँछु है भनेर भन्छु। अब मैले काममा जाँदा त लिएर जाने कुरा आउँदैन बच्चाहरूलाई होइन, र बेला बेलामा उनीहरूलाई मैले घुमाउन लाने आउटिङहरू अब मैले जे सक्छु त्यसरी गरिरहेको छु होइन। र
जुन तपाईँलाई बच्चा ल्याइसकेपछि यता वरिपरि मान्छेले चाहिँ धेरै भनौँ न अब नबोल्ने यताउति गर्ने भन्ने कुरा पनि गर्नुभएको थियो।
अब यस्तो के कसैलाई पनि खुसी देख्दिनँ क्या यो टोल छिमेकमा चाहिँ, किन भन्दाखेरि म एक्लै छु, मेरो हस्बेन्ड पनि हुनुहुन्न यहाँनिर होइन, र उहाँ आउने भनेको 2-4 दिन आउनुहुन्छ। मलाई के लाग्छ भने जहाँ एक्लो आइमाई छ त्यहाँ चाहिँ दबाउन खोज्ने हरेक ठाउँमा चाहिँ, हरेकले हरेक ठाउँमा चाहिँ जतिसुकै उसले राम्रो काम गरोस् होइन, आखिरी मैले राम्रो काम गरेको छ भने सबैले साथ सपोर्ट दिन पऱ्यो नि त। यो बच्चा भनेको स्पेसल पुष्पा अधिकारीको ट्याग लगाएको बच्चा होइन होइन, र यो नेपाल आमाले जन्माएको बच्चा र यो नेपालभरिकै सबैको छोराछोरी, जसले पनि छोराछोरी भन्न पाइन्छ, पाइँदैन त। र त्यो कारणले गर्दा अब त्यस्तै हो।
यतिखेर अन्तिममा छौँ होइन, जतिले सहयोग गर्नुभयो, जतिले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सहयोगी मनहरूले चाहिँ अति नै मलाई माया गरिदिनु भएको छ, मेरो भिडियो हेरेर म सँगसँगै रुइदिनु भएको छ, त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो डोनेसन हो होइन।
हजुर
पैसा भन्ने कुरा आज छ भोलि छैन र बोलीले शब्दले गर्नुभएको डोनेसन सबै मेरो मनभित्र चाहिँ गढेर बसेको छ होइन। र देश विदेशबाट मलाई यति धेरै फोन आइरहेछ कि मैले रिसिभ गर्न सकेको छुइनँ र सबैजनालाई चाहिँ सरी भन्छु, यहाँहरूको सम्पर्कभन्दा बाहिर बसेको छु म, किन भन्दाखेरि अहिले एकदमै यहाँ मान्छेहरू पनि आइरहनु भएको छ होइन। र मैले सबै म्यानेज पनि गर्न परिरहेछ, सानो बच्चा ल्याएको छु र सबैलाई यो बच्चाको हाउभाउ थाहा छैन, उसलाई कतिखेर दुध खुवाउनुपर्छ, कतिखेर लुगा फेर्नुपर्छ। अस्ति अब त्यस्तै फोन आयो, म कुरा गर्न थालेँ, बच्चा चाहिँ दुध अलिक बढी भएछ, उल्टी गरिरहेको थियो होइन। मैले एकछिन पनि नहेरेको भए उसको मुखमा आँखामा पर्थ्यो होला। त्यही भएर म एकदमै केयरफुल भएर केही दिन चाहिँ कम्तीमा पनि 2-3 महिना चाहिँ म कसैसँग पनि राम्ररी सम्पर्कमा बस्न सक्दिनँ। सम्पर्क त गर्छु तर एकदमै ऊ भएर चाहिँ क्लोज भएर चाहिँ गर्न सक्दिनँ, किन भन्दाखेरि कम्तीमा पनि 6 महिना होइन, 6 महिनाको यो बच्चा भएपछि अलिकता बस्ने यताउति खेल्ने भएपछि त रुएर होइन हुन्छ नि त, थाहा पाउँछु।
हजुर।
त्यो कारणले यहाँहरूले मेरो समस्या चाहिँ बुझिदिनुहुन्छ भन्ने चाहिँ मैले एकदमै आशा राखेको छु। सधैँभरि यस्तै माया साथ सपोर्ट यहाँहरूको हौसला मिलोस्। अझ पनि देशमा भएका यस्ता गरिब पीडितहरूको चाहिँ सेवा गर्न अति नै मन लगाउने छु म।